हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र सधैँ चाहिँ आज पनि भिडियो लिएर आइसकेको छु। आज चाहिँ म घरतिर झर्दैछु, अलिकति कोपीहरू लगेर त्यता गाउँतिर। अनि रिदम चाहिँ बिमारी भइरहेछ, रिताले चाहिँ पुगिरहेछ, उनीहरू चाहिँ यतै गोठमै बस्छ र म चाहिँ घरसम्म कुखुरा चारो पनि ल्याउनु पर्ने छ मल्खु थोरै। अनि उता अस्ति सिबी ल्याइएको थियो फुपूहरूकोमा, को भन्नुहुन्छ भने जयकुमार काका हुनुहुन्थ्यो, उहाँहरूकोबाट ल्याइएको थियो सिबी बोडी, त्यसको पैसा पनि म दिन जाँदैछु। भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ आज गाउँ झरेर आउँछु भरै।
रिस उठ्दो नेट अन नगर्ने।
रिदम चाहिँ यहाँ बिमारी भएर सुतिरहेछ, आमाले बोकिरहेछ। ल सुती गर्दै गर, म चक्लेट ल्याइदिन्छु। ल ल बाई छोरो।
बाई।
ल ल सिबीको लागि कति लानु? कति नि
500 लगिराख्नु नि, 500ले पुग्छ। अब तपाईँसँग 200 छैन हो, त्यही थपेर दिनु न।
छैन,
छैन नि, म कहाँ राख्नु पर हो, त्यही लानु न।
बोकेकै छुइनँ मैले, घरै छ।
700 त लाग्दैन होला बोडीको। 3 4 5 6 7 8 9 10 यही लिनु, यो 500 चाहिँ बोडीको।
पैसा लानुपर्ने भयो त, 200 रुपियाँ थप। मेरो चाहिँ बारी यहाँ छ, यो चाहिँ यहाँ चाहिँ कोपी बोकिरहेको छु मैले। पैसा पानी त पर्दैन होला है, ओडा सोडा नबोक्नु पऱ्यो केही पनि, बा पानी पर्छ।
चप्पल नै लानु,
सबैलाई मौसम चाहिँ एकदम कुल छ, जाडो जाडो भइरहेछ। यता चाहिँ के नानीले भिडियो तान्दिएको।
तानिदिनु पर्यो भन्नु।
ल म गएको, ल ल म चाहिँ घरतिर झर्दैछु। आज दिउँसो चाहिँ गाउँतिर मान्छे पो भेटिन्छ भेटिँदैन, भेटिन्छ होला सायद। अहिले अब त्यति कामहरू पनि छैन, घरतिरै बस्दै होला कि गोठाला चाहिँ काम भइरहन्छ, गोठालाहरू गएको छ भने चाहिँ भेटिँदैन होला। अहिले ओह्रालो झर्नुलाई चाहिँ सजिलै हुन्छ, भरे निस्किनुलाई चाहिँ एकदमै गाह्रो, फेरि उकालो। अनि म चाहिँ पारीबाट दम्सेलो दम्सेलो बाटो छ, अलिक घुमाउरो चाहिँ घुमाउरो पर्छ। म चाहिँ पारीबाट जहिले फर्किँदा चाहिँ धेरै जस्तो फर्किन्छु, यताबाट चाहिँ उकालो पर्छ एकदमै, एकछिनमै गलिन्छ, इनर्जी डाउन भइहाल्छ। अनि म चाहिँ पारीबाट धेरै जस्तो चाहिँ फर्किन्छु, भरे पनि के कस्तो हुन्छ, पारीबाट भए फर्काइ हुन्छ भए यताबाटै। यहाँ तल गाउँबाट यस्तो निस्केर यो डिल निस्केर यो डिलै डिल डिलै डिल यस्तो भएर यहाँ माथि सिधा आइपुगिन्छ। अलिक घुमाउरो बाटो चाहिँ अलिक घुमाउरो हुन्छ, केही समय लाग्छ भनौँ न टाढो बाटो चाहिँ। पुग्नु चाहिँ गरौँ गरौँ हुँदै हुँदै आउँदैछ अब।
यताबाट चाहिँ एउटै मात्रै खोला भएको छ। त्यो माथिको बाटो गइयो भने चाहिँ तिनवटा खोल्सा भेटिन्छ। एउटा सिक्रे खोल्सा, अनि अर्को चरचरे खोल्सा भन्छन् सायद, चरचरे खोल्सा, अनि अर्को चाहिँ घट्टे खोला। तिनवटा मिसिएर चाहिँ यहीँ घट्टे खोला चाहिँ तल चाहिँ बग्छ। माथि चाहिँ तिनवटा छ मुहानहरू, त्यो चाहिँ यहाँ माथि तारेबिरमा भेट भएको छ तिनीहरू चाहिँ पानीहरू चाहिँ। र यता चाहिँ घट्टे खोला एउटा भएर गएको छ। बाटो चाहिँ अब यो चाहिँ तेर्सो छ यहाँ खोलादेखि रासम्म गाउँसम्मै यो चाहिँ तेर्सो अब चाहिँ। म चाहिँ औँलदैको घरदेखि अगाडि जाँदैछु। आइ खुट्टा झन्डै पल्टियो। भलिबल ग्राउन्ड यहाँ चाहिँ पसिना आइन्जेल भइयो। उफ। हाम्रो चाहिँ यहाँ मोगे फुटिसकेछ, पानी ठुलो आइरहेछ। घर छेउमा चाहिँ हाम्रो चाहिँ पानीको मुहान छ। बाबु चाहिँ कहाँ गएको?
नौडा त खेतालाई मकै राख्छ।
के गर्नु? ए
म पम्दैन भारी।
बन्दाकोपी हो। बुन्टी बुन्टी हो, तलतिर पुर्याएर राख्नु पऱ्यो।
एउटा सानो सानो चाहिँ छोरा।
बान्जी कहिले फर्किनु हुने?
हजुर, खोइ थाहा छैन। बिहा आयो उँधो आएपछि फर्किने भन्नु।
के भन्नुभयो?
देवा उँधो आएपछि उँधो गएर आउनु भएपछि।
देवा भन्नाले
माङ्कुले खाएको नि आउँदैछ।
म त्यसमा त्यसो
अँ, त्यो ठुलो त झुत्ता सानो हो त्यस्तो ऊ उसको घरमा त्यो थुप्रो भाडामा माग्नेहरू म बस्ने म बस्ने भनेर कोहीको हामी बसेको ठाउँमा सुँगुर पाल्नु नै ठाउँ छैन, यहाँ छ हामी बस्ने है भाइ भन्दै फोनमा भन्दै थियो त्यो दाजुलाई। अँ, अब त्यसको सामानै निकालेको छैन ऊ भन्दै भन्दैछ त्यो दाजुले।
म त्यहाँ परतिर एकछिन पुगेर आउँछु नि। मान्छे भेट्छु कि भेट्दिनँ नि दिउँसो मान्छे भेट्नु पनि गाह्रो छ। बाइक पनि माकुराले जालै लगाइसकेछु। के दिन भयो। शान्तबा काकाको घर चाहिँ सैला काका हाम्रो गाउँको धामी उहाँ धेरै जस्तो चलाउनुहुन्छ।
अघि एक भलेको त खिच्छ त हिँड्ने त मेरो घाँस अहिले जान्छ भन्दा भन्दै करै हिँड्ने पुरै होइन।
घाँस त घामले नि फेरि।
त्यहाँदेखि त्यहाँ गएँ, एक गजार बुहारीलाई दियो, मोमो पकाउँदैछ।
दुईटा कुखुरा।
आज
अँ, मैले अहिले त आउँदैछु।
कसकोमा?
कहाँ नि?
कुबारको भन्छ।
ए
बेमाले मलाई मोमो खानु बोलाएको भन्छ मिन्नु। अहिले त म फोन गर्न आउँदैन त।
पैसा दिइराख्नु पऱ्यो। कति दिनु हो पैसा? कति दिनु? 3 4 5 6 50 रुपियाँ भएन।
होस्, पर्दैन 50 रुपियाँ।
ल फुपू, अस्ति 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 लगेको छ फुपू।
100, 200, 300, 400, 500। के कता खप्टियो 100 त।
म त्यो पर गर्नु नि,
100, 2, 3, 4, 5, 6 रहेछ। खप्टेछ।
खप्टिन्छ फुपू। कहिले घाँस काट्नु फेरि जानु नि, हराइराख्नुहुन्छ है पैसा।
हराउँदैन। घरमा छोरा सुन्नु न, पानी खान्छु।
पछि गयो ठम्ब्याउने लागि
को
केटो अनि ज्याकेट लगाइदिएको। जाने।
कान्छ आइज ल बस्नु है,
उता कति खाइँदैछ छोरा।
गएकै छुइनँ म, यस्तै हो। हो। ए ए ए को छ तल? को को विष्णुसँगै? ए ए ए चाहिँ म फर्किनु बरु एकछिनमा औषधि आइपुग्छ होला, औषधि लिएर अनि कुखुराको चारो लिएर म चाहिँ फर्किन्छु। कोपी चाहिँ यतै छोडिराख्छु, घरतिर बेचिदिनुहुन्छ होला। तल चाहिँ पुऱ्याउनु पर्ने थियो, म जानु अल्छी लाग्यो, एकछिन बस्छु। अहिले चाहिँ पानी परेको छैन र बाटो चाहिँ सुक्खा छ। मौसम चाहिँ एकदमै कुल, चिसो चिसो बढ्नु थालिसक्यो। हिउँ त पनि हुन त लागिसकेकै हो। फोनमा बोल्नुभयो त्यो?
कान्छाले।
त्यो दाजुहरूसँग
अँ
कान्छा फोन मिठो सेवा।
मान्छे होला
गयो नि सम्झेर पुग्थ्यौँ बिहामा।
माङ्कोले नि होला।
अँ।
आइला
अँ, ढोले चाहिँ आइसक्यो भए म माङ्कोले मात्रै ढोले चाहिँ।
यो त यहीँ छोडाइने नि बाउको झोला हो नि त। औषधि आइपुग्दा त रातै पो पऱ्यो त हौ।
सेम्पू थिएन।
यो ए स्याम्पू त बिर्सी पो राखेको छु।
झोलातिर अलिअलि खुयुम होला हौ तेन्पा मुङका। अनि म आमा छोरीको मलाई भाइका त भात होला।
उसलाई एक घन्टातिर त बा आइ पनि पुग्छ। ल बस्ने गएको, रातै परिगयो। म चाहिँ औषधि लिनु गएको थिएँ, रातै परिगयो आउँदा आउँदै। अब चाहिँ निस्किने उकालो। चाहिँ रात पर्दैछ, बिस्तारै बिस्तारै उकालो निस्किनु गाह्रो हुँदैछ। हिट एकछिनमै गली गइन्छ, त्यही माथि रात परिसक्यो। हस् त म चाहिँ अहिले गोठ आइपुगेर बिसाएर पसिनाहरू सेलाइसकेको छु।
र रितमलाई औषधिहरू पनि दिइसकेको छु। रितम चाहिँ आमा भन्दै पुरै चकचक गर्दैछ नि। रितम औषधि खाएको नि? कहाँ कसले ल्याइदियो?
बाबा।
बाबाले।
हजुर भनेको मुख छैन खालि।
रिताले चाहिँ सरसफाइ गर्दैछ।
Bye bye bye.
हस् त आजलाई चाहिँ भिडियो यति नै। बिच बाटोतिर खिच्न पाइएन अँध्यारो भएको कारण, लाइटहरू पनि बोकेको थिएन। अहिले चाहिँ एकदमै साँझ परिसकेको छ। आजलाई चाहिँ भिडियो यति नै, अर्को भिडियोमा फेरि पनि भेटौँला भन्दै हस् त बाई बाई।